कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवानको। सम्पूर्णमा पुरुषोत्तम महात्म्य कथा श्रवण गर्न उपस्थित हुनुभएका देश र विदेशका तमाम भक्तगणहरू, प्रत्यक्ष र अप्रत्यक्ष प्रसारणमा जोडिनुभएका सबैलाई सतसत नमन, सतसत वन्दन गर्दै पुरुषोत्तम भगवानको कृपा सबैलाई मिलोस्। पुरुषोत्तम भगवानको कृपाले मनमा शान्ति होस्, घरमा शान्ति होस्, मनोकामनाहरू पूर्ण हुन्। यही अभिलाषाका साथमा आउनुहोस्, पुरुषोत्तम महात्म्यको दोस्रो अध्यायलाई हामीले श्रवण गर्नेछौँ। ध्यान दिएर कथा श्रवण गर्नुहोला। केही जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हामी त्यो जिज्ञासाहरूको समाधान गर्ने प्रयास अवश्य पनि गर्नेछौँ। आउनुहोस्, शुभारम्भ गरौँ दोस्रो अध्यायलाई। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। उनी पुरुषोत्तम भगवानलाई सतसत नमन, सतसत वन्दना छ। द्वितीय अध्याय। अब द्वितीय अध्यायमा सूतजी महाराजले बताउन लाग्नुभयो कि पहिलो अध्यायमा जुन राजा परीक्षितलाई शुकदेव नाम गरेका मुनिले दिव्य कथा श्रवण गराउन उपस्थित भइसक्नु भएको थियो, म त्यहीँबाट आउँदैछु भन्ने कथा यहाँ श्रवण गराइसकेपछि आज म उहाँहरूको दर्शन गरिसकेपछि हजुरहरू जस्ता यज्ञ यागादिमा लिप्त हुनुभएका, परमार्थलाई प्राप्त गर्न हिँड्नुभएका, धर्मकर्मलाई जोगाउन हिँड्नुभएका हजुरहरू जस्ता ऋषिमुनिहरूको दर्शन गर्ने मेरो इच्छा भएर म यहाँ आएको हुँ। अब ऋषिहरूले भन्न लाग्नुभयो, गुरुदेव, साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायन मुखात् यच्छ्रुतं तद्वदस्व नः। हे गुरुदेव, हजुर कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, ती सबै कुराहरू सुनाउनुभन्दा पनि कृपया गरेर हामीलाई ज्ञान प्रदान गर्नुहोस् न। कृपया हामी ज्ञान श्रवण गर्न चाहन्छौँ। हजुरले अरू कुरा सुनाउनुभन्दा पनि ज्ञानका कुरा हामीलाई सुनाउनु हवस्। सूतजी महाराजले भन्न लाग्नुहुन्छ, हे शौनकादि ऋषिहरू, तपाईहरूले मसँग विभिन्न प्रश्नहरू गर्नुभएको छ। तपाईहरूले केही ज्ञान प्राप्ति गर्ने इच्छाले मलाई यो आसन दिनुभएको छ। मैले पक्कै पनि तपाईहरूको ज्ञान, तपाईहरूलाई केही न केही भए पनि सदुपदेश दिने मैले चेष्टा अवश्य पनि गर्नेछु। जय बोलो पुरुषोत्तम भगवानको जय हो। सूतजी महाराजले बिन्ती गर्न लाग्नुहुन्छ, विलोमजोपि धन्योस्मि यन्मां पृच्छत सत्तमाः। मैले आफूले जानेको ज्ञान, वेदव्यासजीबाट सिकेको ज्ञान मैले अवश्य पनि दिनेछु। एकपटकको कुरा के हो त भने, एकपटक नारद मुनिलाई नरनारायण गुरुजीको आश्रमको दर्शन गर्न मन लागेछ। बद्रिका आश्रममा धेरै तपस्वीहरू ऋषिगणहरूको वास हुन्छ भन्ने थाहा पाएर नारद मुनिले दर्शन गर्नको लागि कहाँ त भने तापसैर बहुभिः सिद्धैः देवैः अपि निसेवितम्, देवताहरू पनि आएर जहाँ तपस्या गर्ने गर्दछन् त्यस्तो दिव्य बद्रिकाश्रममा भेट्नको लागि नारद मुनि नारायण गुरुको दर्शन गर्न जानुभयो। गइसकेपछि नारायण भगवानलाई प्रणाम गर्दै नारद मुनिले भन्न लाग्नुभयो, मेरो प्रभु, यो संसारमा जति पनि यो संसार रूपी कुवामा फसेका छन् सबैलाई उद्धार गर्नेवाला हे प्रभु परमात्मा, तपाईँलाई कोटि कोटि प्रणाम छ। सत्यको पालना गर्नेवाला, तीन कालमा पनि सत्य रहनेवाला, सत्यात्मा सत्य सम्भव, सत्यबाट उत्पन्न भएका सत्य स्वरूप परमात्मा, तपाईँलाई कोटि कोटि प्रणाम छ। अब तपाईँको मुखारविन्दबाट मैले अत्यन्तै दिव्य कथा श्रवण गर्न चाहन्छु, कृपया गरेर हजुरले कथा श्रवण गराउनु पर्यो। श्रीमन नारायण भगवान यानि कि बदरिकाश्रममा बस्ने नर र नारायण भगवान अन्तर्गतका नारायण भगवानले बताउन लाग्नुभयो। गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंसः वृन्दावने विहरतो व्रजभर्तुराधेः पुण्यां कथां भगवतः शृणु नारदत्वं। हे नारद मुनि, तपाईले ज्ञान प्रदान गर्न ज्ञान चाहिएको छ, ज्ञान श्रवण गर्न खोज्नु भएको छ। मैले हजुरलाई श्रीकृष्ण भगवानको दिव्य उपदेश श्रवण गराउनेछु, पुरुषोत्तम भगवानको दिव्य कथा श्रवण गराउनेछु भनिसकेपछि नारद मुनिले प्रश्न गर्नुभयो हो, पुरुषोत्तम भगवान भनेको को हो? पुरुषोत्तम भगवानले कस्ता कस्ता कर्म गर्नुभयो, किन गर्नुभयो? पुरुषोत्तम भगवानको पूजन गर्नाले कस्ता कस्ता व्यक्तिले कस्ता कस्ता फल प्राप्ति गरे त्यो बताइदिनु हवस्। श्रीमन्नारायण भगवानले भन्न लाग्नुभयो, सुन्नु ध्यान दिएर, पुरुषोत्तम नाम गरेको एउटा महिना छ भन्ने बित्तिकै नारदजीले फेरि प्रश्न गर्नुभयो हो, पुरुषोत्तम नाम गरेको पनि महिना छ र? हामीले त वैशाख, जेठ, असार, साउन, भदौ, असौज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत यो मात्रै सुनेको। फेरि यो पुरुषोत्तम नाम गरेको मास चाहिँ फेरि कसरी आयो, कहाँबाट आयो, यो कुरा बिन्ती बिसाइदिनु पर्यो भनिसकेपछि नारद मुनिले त्यही प्रश्न गर्नुभएको छ। सन्ति मधवादयो मासाः, मधु आदि गरिएका चन्द्रमानले विशेष गरेर के मानिन्छ त भने चैत्रबाट, भारतमा चैत्रबाट नववर्ष शुभारम्भ मानिन्छ। त्यसै कारणले चैत्रको लाई विशेष मानिने कारणले यहाँ मध्वादयो भनियो। वैशाख आदि गरिएका पनि भन्न मिल्यो। वैशाख आदि गरिएका महिनाहरू छन् जसका ईश्वरहरू छन्। तर यो भनेको के हो पुरुषोत्तम महिना भनेको? यो बेलामा कस्ता कस्ता कर्म गर्ने, कस्ता कस्ता कर्महरू नगर्ने, कसरी कसरी अगाडि बढ्ने, के के गर्न मिल्छ, के गर्न मिल्दैन, दान, जप, ध्यान सबै के हो, सबै कुरा बताउनु पर्यो। कस्ता कस्ता व्यक्तिले कर्म गर्ने, दुःखी व्यक्तिले के गर्ने, नास्तिक व्यक्तिले के गर्ने, आस्तिक व्यक्तिले के गर्ने, धेरै दुःखहरू एउटै ठाउँमा भरिएकाले के गर्ने मेरो प्रभु, यो पुरुषोत्तम मासको दिव्य कथा श्रवण गराउनु पर्यो भनिसकेपछि ल हुन्छ भनेर आज भगवानले दोस्रो अध्यायमा श्रीमन्नारायण भगवानले नरनारायण अन्तर्गतका नारायण भगवानले दिव्य उपदेश श्रवण गराउनको लागि आरम्भ गर्दै हुनुहुन्छ। यही दोस्रो अध्याय समापन हुन्छ। हजुरहरूले छिटो भएको छ, ढिलो भएको छ, यो कुरा बुझिएन, यसरी भन्नु पर्यो, हजुरहरूलाई जस्तो सरल हुन्छ। किनकि हामीले कथा भन्नु भनेको केवल भन्नको लागि होइन, श्रवण गर्ने श्रोताले बुझ्नको लागि पनि हो। त्यसै कारणले हजुरहरूले पनि आफ्नो जिज्ञासा छ भने पक्कै पनि राख्न सक्नुहुनेछ। आउनुहोस्, पुरुषोत्तम भगवानलाई सम्झिँदै आजको कथालाई विराम गर्नेछौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन निसेवितं विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय बोलो पुरुषोत्तम भगवानको जय।